मर्निङ गाइज, आज चाहिँ के अरे बिहानमा के अरे बेसी आएको छु कि हामी चाहिँ काठे, सुन्तला, ज्याबेरहरू छ हाम्रो बारीमा बेसीमा। अनि त्यही भएर टिप्नलाई बहिनी र म आएको छु। हजुरहरूले सो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
कुन छ र त दिदी सुन्तला रुख काट्दै रहेछ नि त
साथै भिडियोलाई धेरैभन्दा धेरै माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आजको भिडियो नि एकदम रमाइलो हुनेछ। हामी चाहिँ ठ्याक्कै बारीमा नै आइपुग्यो। अब त काठे सुन्तला टिपेको भिडियोहरू देखाउँदैछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब म छु गाइस है त। यो चाहिँ डोको, यहाँ डोकोमा चाहिँ यो चाहिँ पछ्यौरा भयो, अहिले ओढ्नुपर्छ। यो बोरामा चाहिँ बोकेर लानुपर्छ भनेर जे जे पाउँछ त्यही। अनि पहिला पहिला चाहिँ गाइस हाम्रो चाहिँ के हुन्थ्यो भने यो चाहिँ काठीको बोट भयो। अब म तल झर्छु, बहिनी चाहिँ गइसक्यो क्या, यस्तो जङ्गलभित्र छु कि हामी होइन। अनि पहिला पहिला त यहाँ गोठ हुन्थ्यो कि हाम्रो हजुरबुवा हजुरआमाहरूको चाहिँ गोठ हुन्थ्यो बेसीमा। अहिले चाहिँ गोठ छैन। आमा कसले काटिराखिदियो होला यो सुन्तलाको बोट? के गाइस हेर्नु न यहाँ सुन्तलाको बोट त्यो बदमास केटाहरूले होला है यस्तो काटेर राखिदिएछ कि सुन्तलाको बोट कठै। म अस्ति त चढ्यो के अरे, अस्ति ज्याबेर टिपेर सुन्तला नि केही छैन नि त, सबै टिपेर लगेछ। त्यो ज्याबेर छ होला है अलिअलि। अस्ति त म यहीँबाट त लड्क्या नि, कोपी लाएर म आउँछ। पाकेछ कि ज्याबेर चाहिँ मजाले पाकेछ पाक्न चाहिँ। तिमी चढ नि त के अब त्यसले पो झार्न लाग्यो के रहेछ त।
खाने नि त्यसले
चढ्न नसक्ने भए म चढ्छु त,
तपाईँ आफै चढ्नु आउँदो रहेछ।
म चढ्छु। ल ल गाइस अब ज्याबेर टिप्न पऱ्यो म है।
म लाग्ने के पुरो काटेर चराउने नि
गाइस मलाई हात दुख्यो। पहनु कस्तो चिप्लो भयो, शीत भएर होला कि। ल गाइस अब म चाहिँ ज्याबेर टिप्नलाई रुखमा चढ्ने कोसिस गर्दैछु। एक फेरा लडिसक्यो गाइस, अब अर्को फेरा नलडोस् भन्दै अब चढ्नुपर्छ म चाहिँ है।
दुई बहिनी चढ्नु पऱ्यो।
यहाँ दुईवटा डोको बोकेर आएको छ। यति चाहिँ अब रुखको ज्याबेर टिप्नलाई सुन्तला ज्याबेर सब टिपेर लगेछ गाइस। त्यो चाहिँ हाम्रो नस्पतिको बोट।
माथिको अठ्याएर झुन्डेर जानु माथिको। कस्तो कस्तो
के भएको फाइनल गाइस रुखमा चढिसक्यो मन्चिकाले। अब ज्याबेर टिप्ने हो। थाहा पनि त्यहाँ भयो म बोरा त्यो हाल्नु पऱ्यो। ल गाइस मैले चाहिँ ज्याबेर टिप्दै यो त माथि देखाउनु टिपेको हाल्नु पऱ्यो पहिला।
खै राम्रो देखाएको छैन।
राम्रो देखाएको छैन कसैले देखिएन मलाई। अब ज्याबेर टिप्ने हो। सुन्तला पो छै छैन होला है।
सुन्तलाको झन् बोठै काट्दै रहेछ।
अँ भने ए के नोक्सान बनाइदियो। ए बोरा चाहिँ दुइटा दुइटा बोक्नु नि ज्याबेरै छैन। झऱ्यो गाइस, झऱ्यो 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 गाइस, झऱ्यो झऱ्यो झऱ्यो। ल जस अलिकति भन्ने रहेछ, कस्तो सबै चोरेर लग्दैछ। अब गाइस बेसीमा हो यो, त्यही भएर हामी चाहिँ घरिघरि आउन नपाउने भएर अरूले नि टिपेर लैजाँदो रहेछ है। त्यसपछि धेरै गाह्रो पर्यो गाइस। गोठहरू पहिला पहिला यहाँ गोठ हुन्थ्यो तँलाई सजिलो हुन्थ्यो नि है। यहाँ गोठ हुँदाखेरि त कम सजिलो हुन्थ्यो, बाजे बोजूले टिपेर राखिदिनु हुन्थ्यो, आयो बोकेर लैजान पाउँथ्यो।
ए सुन्तला त यति भए भए अझ ज्यामेर त
ल भयो झऱ्यो नि, अहिले टिपौँला है।
आफै तल पुग्यो, तल पुग्यो भने यता कुनापट्टि फाल्नु है, कुनापट्टि तल डिलमा त।
ल ल ल गाई ज्याबेरको रुखमा चढेर ज्याबेर टिप्दै कस्तो मजाले पाकेको छ। मैले आधी टिपेर पनि तलतिर डोकोतिर हालिसक्यो। यतातिर जताततै ज्याबेरै ज्याबेरै ज्याबेर छ। यी हेर्नु त, अब यो भन्दा मान्छेले देखेको हुने भयो पो। यस्तो जाडो भयो गाइस, गाउँमा यस्तो जाडो छ तैपनि ज्यामे टिप्न करले बिहान बिहान है कति मिठो छ है, गुलियो होला जस्तो छ। ज्यामे टिप्दा टिप्दा रुखमा चढ्ने झर्ने गर्दा गर्दा अब चाहिँ फाइनली गाइस तातो भइसक्यो। ल अब यो चढ्यो गाइस, अब है यो ज्यामे टिप्न करले घुमी घुमी यो चाहिँ कसरी टिप्ने होला भनेर।
यहाँबाट देखा।
ओ यताबाट अब कहाँबाट अलिक मिल्छ, तिमी त भिडियो त बनाउनु पऱ्यो नि त अब होइन।
अँ पर्यो पर्यो। बरु त्यो काट्ने दिन्छु, ज्यामेर चाहिँ यता कुनामा फाल्नु हो त्यसरी।
ल ल ल
देखे क्या ऊ।
पातो ल्यास छैन, अब यति रहेछ।
ऊ त्यो तपाईँ अगाडितिर त कसले टिप्ने त?
हजुर
ऊ यो तपाईँको पछाडि त्यत्रो त्यत्रो ठुल्ठुलो छ, कसले टिप्ने?
कहाँ भाजो त टिपिसक्यो जस्तो लाग्यो कि।
ऊ यता यता हेर्नु त, यो सिधा कति धेर छ।
ए ल ल ल हाँस हाँस म्याम हाँस, हजुरको जो आएको। ल ल ल ल यहाँ रहेछ गाँठो यताबाट नि। ल
ए गइहाल्यो ठ्याक्क तोलो तोलो फाले।
के भयो, एकपट्टि गयो,
अँ
जान्छ जान्छ बाबु जान्छ।
यता यता हो यता
ल ल ल तर रुखमा चढिसकेपछि आनन्द हुँदैछ। झर्ने अब कसरी हो गाइस, मलाई थाहा छैन।
ज
अब झर्ने चाहिँ कसरी हो र साथी? यहीँ फनफन भएर
हो त्यो छ दिदी फेरि
अब यहाँ त हेर्नु त गाइस झन् कत्रो छ। यो सब कुरा शक्ति दिन्छ क्या भगवान्ले। के देखाउँछु भनेको अब एउटा मन्ता देखाउँछ भने गाइस। सुन्तला के अरे ज्यामेर गुलियो हुन्छ होला।
देखा त ऊ
हो यो चाहिँ यो टिपेको चाहिँ बनाऊ,
रुखै ल्यास त्यहाँ।
तान्नै मिलेन त,
अब हो त्यो हात उताको मात्रै छ दिदी।
छैन अब सक्यो त्यही नै
अँ ऊ त्यो त चारवटा छ त्यति हो तपाईँको हातपट्टि हो। रुखै यता हो, यसो तानेर हाँगा यता तानेर टिप्नु। अब त भ्यायो है, छैन होला
छैन। अब झर्न पर्यो नि त, असम्भव चिज छैन क्या।
झर्नु।
रुखमा चढिसकेपछि त टिपिहाल्छ नि,
ज्यामेर त यति मात्रै पाएँ, दुईवटा डोको बोकेर आएर।
केही छैन, एक्सर्साइज पनि हुन्छ। अब म झर्ने कसरी होला गाई, रुखमा त चढ्यो, झर्नु पर्यो नि त। केमा समातेर
त्यसरी होइन है दिदी, यता फर्किनु।
मैले नि जाने खान्छ रुखमा चढ्न र झर्न।
बरु त्यो काट्ने उँधो ल्याइदियो हुने हो।
भयो तानिहाल्छ यो चाहिँ अब तान्नु गाइस। रुखमा चढियो, लुगा नि च्यात्तियो गाँठे।
च्यातिरहोस् मान्छे नच्याति।
ज्यामेर त यता यता पल्टेर आएछ गाइस, त्यत्रो हात त लास्टै नोक्सान बनाएछ नि त। हेर्न आउँदा यहाँ यो काँडाले दारेछ गाइस रुखमा चढेर ज्यामेरहरू टिप्दाखेरि कति कुरा नोक्सान बनाएछ। ज्यामेरको हालत फेरि यति नै है, ज्यामेर यति चाहिँ टिपेछ क्या।
भए जति सबै टिपी यति भन्दा पनि अब सबै अरूले टिपेर लगिसक्यो। त्यस्तो जाडो जाडो भएको थियो गाइस अघि घरबाट आउँदाखेरि त हामी त। तर अहिले चाहिँ यो ज्याबेर टिप्दा के गर्दा तातो भयो। पहिला पहिला हजुरबा हजुरआमाको गोठ हुँदा यस्तो ज्याबेर यस्तो सुन्तलाहरू त हामी त टिभी र यसरी यति बेला ताका त बोक्न मात्रै बोलाउनु हुन्थ्यो गोठे आउँदा। अब अहिले त गोठ पनि छैन, गोठमा बस्ने मान्छे पनि छैन। अनि सुसार पुसारै गर्ने मान्छे नभएपछि गाइस यस्तो फलफुल पनि यत्तिकै खेर जाँदो रहेछ। के गर्ने अब, कहाँ घारी घारी बस्या त भने
अनि पस्दै
यसरी गाह्रो होला जस्तो लाग्छ। रुखमा चढ्न र झर्न त सजिलो भयो।
लुगा मात्रै च्यात्यो।
लुङ्गी मात्र च्यात्तेछ मेरो। ल फाइनल गाइस चाहिँ यति टिपिसकेछ मैले पाकेँ।
यस यो देखाउनु होला त।
हजुरहरूलाई नि खान मन लाग्यो भने, ज्याबेर खान मन लाग्यो भने आउनु है। मनसिका सुनारको भिडियोलाई कमेन्ट गर्नु, यता देखाउनु, कमेन्ट गर्नु, मनसिका सुनारको ज्याबेरको भिडियोलाई कमेन्ट गर्नु। अनि त्यसपछि ज्याबेर खान आउनु पर्यो भन्नु है त। हजुरहरूलाई पनि यो ज्याबेर राखिदिनेछु। ज्याबेर टिप्ने ल जाम त अब बोकेर जाम। डोको बोक है त तिमी।
ल
उ त्यहाँ सुन्तला टिप्ने होला नि त। अब
उयो मुनि एउटा च्यामे
ज्याबेर झरे झरे के तल, अनि टिप्न गइहाल्छु भनेर गएको त मान्छे त के हो। यस्तो जाडो छ हेर्नु न, अँध्यारो कि काहीँ के होइन कि। यो चाहिँ नस्पतिको बोट भयो। उयो चाहिँ त्यही असार साउनमा मात्रै फल्छ के अरे, नस्पति त अहिले फल्दैन। अनि अब काठे टिपेर भ्याइसकिहाल्यो, काठेको डल्लो झर्या रहेछ भनेर बहिनीले टिपेर ल्याइहाल्यो। अनि अब त्यही हो। ल तिमी बोक्छौ त डोको, ल यो नि खापेर बोक नि त। उ त्यहाँनिर ऊ सुन्तला टिप्नु पऱ्यो नि त फेरि।
आँसु कता लगाइदियो। ल ल ल यता
अब काठे बोक्ने मान्छे, ज्याबेर बोक्ने मान्छे चाहिँ फेरि यतातिर है। ल जम्मिन। अब ज्याबेर टिपिसक्यो। रुख न रुख कस्तो सत्यनाश बनाएर काट्दै त भन्ने राक्षसहरूले त है। छ्या, मान्छे पनि अनेक अनेक हुन्छ भने।
सुन्तलाहरू चाहिँ काटेर रहेछ है।
ऊ हेर न त्यहाँ झरे केही छैन, भाँचिनै लगाइसकेको रहेछ सुन्तलाको रुखै। सुन्तला यस्तो सानो सानो सुन्तला नि टिपेर फालिदिएर लग्यो लग्यो होला नि।
राक्षसहरूले
ल अब म सुन्तला टिप्छु है, हेर्छु ल।
सुन्तला छैन कि अघि टाउजरमा लगाएर जानुपर्ने रहेछ।
अन्त दाउरा त रहेछ भने कान्छी काटेको रुख त
हो हो।
हेर्न आइरहनु पर्छ कि फल पाक्ने बेलामा त आउने भयो। हामी पनि त्यस्तै हो क्या।
अँ
भोइ जाने छैन, छँदै छैन, के रमाइलो भने जस्तो लाग्यो।
अँ
ऊ त्यहाँ माथिबाट रहेछ एउटा दुईवटा, कसरी टिप्न जाने हो?
भयो दिदी आउनु। ए यो ज्यामेर मात्र लाने।
अब त्यही मात्रै लाने त हो भने त छँदै छैन त नि।
अँ अनि त
काठे कति मिठो हुन्थ्यो है झन्।
अँ उ त्यहाँ एउटा रहेछ त्यो तान्ने मात्रै।
त्यो अघिको उस पनि ल्याएन त लट्ठी नि। म
झरे आउनु नभए त के टिपिरहने हो दिदी।
छँदै छैन त अनि। चढ्छु टिप्छु नि भने सुन्तला पनि देखेन भए। सुन्तलाको त झन् बोट काट्दै सकेछ कहिले होला है नै। अब कुन चाहिँको हात होला यस्तो बोट बिरुवालाई। ए फल्न नफलेदेखि हामीले धनीले मात्रै खाने मात्रै खानुपर्छ भन्ने छ त है।
अनि त
अरूले नि अरूले खाएर सिक्या त हो नि। अनि फेरि किन नाश बना त नि हो नि।
फेरि त्यो नि काटेर चाहिँ किन राखेँ के?
गोठाले हेर्ने हो कि के गर्ने त छैन यार, सुन्तलै छैन।
छैन अर्कोले
गाइज काठे टिप्छु भनेर गएको, काठे एउटा जात छैन, सुन्तला पनि एउटै जात छैन। के गरेको हो के हो? त्यताबाट तान त,
खै कता देखाएको थियो
त्यो माथिबाट जाऊ नि तिमी, त्यो तान्न मिल्छ भने तान त लु हो। उहाँ मैले नि ल्याएँ नि त हाँसी।
हो भने रुख हेर न, यस्तो ढुट्टै बनाएर राखिदिनु त, फलफुल खाने
अनि तिमीलाई त अर्काको बोटले चाहिँ के को रिस भइरह्यो
बोट बिरुवा त किन त्यसरी नाश बना त नि, उनीहरूलाई खाने हो।
त्यसको
ल यो टिपा उयो उता उता रहेछ
त्यसलाई त देखा भए त्यसको त हात त
त। पहिला रोप्न यो बिउ जमाउन कति गाह्रो भयो होला है।
सारा। अनि त
उताबाट बोकेर अब के गर्नु त, अब काठे पनि छैन। यताबाट
मर्याएको
एउटा जातै छैन भने सुन्दाला त है। पहिला रोप्न यो बिउ जमाउन कति गाह्रो भयो होला है।
सारा। अनि त
उताबाट होइन, उ त्यताबाट छ, माथि चढ त उता।
छैन भने
अब के गर्नु त, अब काठे पनि छैन। यताबाट
मर्याएको
सुन्दाला त एउटा दोसै छैन भने, एउटा जातै छैन भने सुन्दाला त है।
अनि मिठो कुरो दिदी काठे उयो दुई तिनवटा रहेछ, के झार्ने है दिदी?
हो त्यो खै त तिमीले अङ्कुशी लिएर आएनछौ, उतै छोडेछौ।
काटेर बेत लाग्दै थिएन दिदी, बरु त्यसकोहरू काटेर झार्नु पर्ने रहेछ है त।
हँ
यहाँ हामी
अब यहाँसम्म आइसक्यो। अब देउरानीको पाल हो है, आयो गाइज। अघि म रुखमा चढी चढी ज्याबे टिप्यो, अब उसले यहाँ काठे टिप्न लागिरहेछ।
हेर्नु है
ल ल ल ल,
अब
हो त्यहाँनिर नि छ, हेर त त्यहाँ, ऊ त्यहाँनिर हो, त्यहाँ खै यहाँ त एउटै झरे छैन, त्यो पात मात्रै झरिरहेछ।
क्या हो दिदी?
हो झऱ्यो झऱ्यो झऱ्यो। तिमीले नि कहाँ ऊ तल पल्टी गयो नि।
कति सबै
अँ दुइटै त्यो ठुलो पाटामा लड्यो, हेरे नि नभएदेखि।
हेर्नु उमा गएमा हेर्नु भने झारे छैन
अब त्यो दुइटाको लागि होइन उँधो पुग्नुपर्छ। दुइटा तिनवटा टिपेछ गाइस, झाऱ्यो कि छँदै छैन कि बोटमा यसो टिप्ने खालेकै छैन रहेछ। भए छैन छैन छैन, काठेकै मायाले पठाउने हो झन् टिप्न नै है,
फारा बिखुहरू सबै
ढुट्टै बनाएर।
यो धनी नभए जस्ता भइरहेछ क्या त्यो त्यस्तो गरेको।
अँ भने पहिलाको बुढापाका भएको ठाउँ वन बस्ने ठाउँ त जङ्गल भने गाउँ भने अचम्मै राम्रो हुने भने हो रहेछ है। अब जस्तै हजुरआमा मात्रै केही नभइदिए भए बुढाबुढी बसिरहनु हुन्थ्यो नि त, बाजे बोजू बस्थ्यो, खेतीपाती हेर्नुहुन्थ्यो। अब जे भने बोट बिरुवाहरू फलफुलको चिजबिज नासपाती अब फल्नु धर पाउनु सब टिपेर फालिदिन्छ, कोही कता कोही कता भनेर बिस्टोले। अब असार सानमा कस्तो भयो होला है, यति त टिप्या हो नि गाइस। अब ज्याबेर त यति भन्ने रहेछ। वा कस्तो मिठो होला जस्तो छ है। काट न त्यो बोरा हात दुख्छ हौ, हो त्यसले गर। कान्छीले चाहिँ ज्याबेर काटिरह, भोक नै लाग्यो गाइस, बोक्राहरू खानु पर्यो, ज्याबेर खानु पर्यो। घाम भर्खर पो हावा लगाइरह नि, घामै नलागे त।
अब जाने हो, यति त छ।
अब जाने
उनीहरूले त एक डोको जति आउँछ भनेको थिएँ,
एक डोको भए भइयो, एक डोकै छैन।
पाक्न त पाकेको रहेछ दिदी।
किन्न पाउने गुलियो पो छै छैन है बरु।
अनि यस्तो पाकेको चाहिँ कसले नहुने हो,
गुलियो हुन्छ है। के अरे ज्याबेर खाने हो, ज्याबेर खाने हो। अब केही नि हुन्न अलिअलि बोक्रा त जाडोमा, केही नि हुन्न जाडोमा त।
बोक्रा खाइदिने। यस्तो राम्रो पाकेको रहेछ है। पाएको त पनि बिहान बिहानै यो खाने हो र भने।
खाइदिउँ खाइदिउँ, केही नि हुन्न। अब टिपेको ज्याबेर कस्तो रहेछ चाखमै गाइस, दुइटा दुइटा बनाउनु पाएको न। कस्तो भए? गुलियो भए?
गुलियो मजाको मिठो रहेछ। यस्तो टेस्टी।
टेस्टी भए? गुलियो?
मिठो रहेछ ज्यामेर त।
आइसमा हाले जस्तो भयो अहिले।
झन् घाममा खानु पाउने हो नि यस्तो।
कस्तो गुलियो गुलियो हुन्छ, बेसरी गुलियो हुन्छ घाममा त। खाऊ फेरि
उता फर्काउनु भने त्यत्तिकै
टेस्टी रे। अब घरमा अब यसो काहीँ काहीँ राखेर काट्ने काखमा ताछ न ताछ
दिउँसो त यस्तो मिठो हुन्छ होला है यो।
मिठो हुन्छ होला यो। अब दिउँसो त यस्तो मिठो
अहिले दिउँसो नुन खोर्सानी कुटेर चिनी हालेर मोलेर खाने
खाने,
यस्तो।
दिउँसो बनाएर खानुपर्छ।
अरूलाई पनि धेर दिनुहुन्न है, त्यो त नबनाउनु। लु खानु
ल खाऊँ ज्याबेर हात गाइज, कस्तो मिठो होला।
नै बिरामी हुन्छ है यस्तो यस्तो चिसोमा यस्तो खा
अब जे टिपी त्यही खानु पऱ्यो नि गाइज।
मिठो है। लु खानु तपाईँ,
आफ्नो बारीमा भएर मिठो है भन्दा अहिले अर्काकोमा गयो भए।
मार्थ्यो
खाऊ न तिमी, खाऊ
म पुग्यो तपाईँ खानु, खानु तपाईँ। लौ
खान्न रे,
म पुग्यो क्या अब त, बिहान बिहान चिसो भइरह। लु खानु,
खाऊ न, म नि चिसो भए।
घाममा भइदिए अब यस्तो मिठो हुन्थ्यो झन्। अमुल छैन है।
यो बिहान बिहान शीतमा भएर हो क्या।
खन्यौँ है बोराभित्र
खनाउ ल, हाल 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 ल।
है। तपाईँले ल्यायो बोरा
मैले ल्याएँ त नि त।
बोरा काठे पाउँछ भनेर जाउँ भनेर आयो। खै यस्तो बिजोग भयो, अलि बिजोग भयो, सबै चोरिदिएछ चोरहरूले। जिन्दगी
ल खनाउ एउटा एउटा,
नलग्दाको भए त हुन्थ्यो नि है।
नलगिदिए भए धेरै हुने रहेछ नि। छु कस्तो जाडो भए त कट कट कक्रक्क पऱ्यो है। बेसरी गुलियो भएर रहेछ भने त्यो धेरै पाके नै थिएन नि त, त्यही भएर खाएन। यो त मिठो रहेछ भने गुलियो।
यो त मिठो छ है।
मैले अस्ति नै जाम भने नि त नि, कोपिला हुँदामै तपाईँ र म जाम टिपेर आम भनेको थिएँ मैले कोपिलालाई।
बारेर बोक्ने कि दुईजना बारेर बोक्ने कि
हुन्छ जे गरे पनि गरौँ न, किन एकजना मात्रै पुगिरहने है, कसो गर्ने ल भन।
ल यसमा बोराभित्र खन्याएर अहिले माथि पुग्ने बेलामा बोरामा खन्याएर बोकौँ है।
यता त भारी बोकिसक्यो है, देखाउ त
काठे ज्यामेरको भारी त
काठे ज्यामेरको भारी कम।
अब मैले ज्यामेरको भारी बोकेर
छु छु के साह्रो जाडो भएको भन्नु जमिन। काठी नै छैन केही छैन। अब जाउँ किन के पऱ्यो नि त, अब बाटो छैन। अस्ति हामी यस्तो त म
तपाईँहरू त घाम लागेको छ नि त्यसो भए।
लागेको थिएन, 5-6 बजिसकेको थियो। तल तातो पानीबाट उँभो आउँदा आउँदै यस्तो बाटो अप्ठ्यारो, त्यही माथि झ्याडी झ्याडी आएको गाइस, त्यही पनि यस्तो बिजोग। अब के काम रोटी फाल्यो, दुःख त छ नि, सुख कहाँबाट हुने? खानेकुराको लागि पैसा कमाउन लागि सुख। अब चाहिँ बाटो आइपुग्यो गाइस। आछु ए यो घाँस कति राम्रो हुन्थ्यो होला। आजभोलि त थारा पनि छैन है,
होइन
भत्केछ नि सबै नाश भयो।
मान्छे नबसेपछि
बस एक दुई घर बसी बिहाल्नु चाहिँ गर्नु पर्थ्यो क्या, के यो फलफुलको लागि होइन। अनि अरूले लापरवाही त गरिदिन्थेन त, अब नगरेपछि कहाँ वन वन डोलेर लगायो के रहेछ त भने।
होइन दिदी
तरिका यस्तो कक्रकै भयो नि, के कान सोरी खान आयो क्या त बिहान बिहान।
घामलामा आउनु पायो भने हुने रहेछ नि त नि।
हो नि त, जोको चोरी आउँछ काटेर ज्याम्ने टन्नै छ भनेर आधा सिधा अनि टिप्न आएको।
हँ? छु छु छु। के बिक्नु जाडो भयो त भने कान्छी।
अहिले शीतले त्यस्तो मनाएको चिसो भयो शीतले।
हँ? अघि रुखमा चढ्दा त कस्तो न्यानो तातो भएको थियो, यस्तो जाडो भयो, अल्झेर पनि लड्न लागिसक्यो। कति बिहान आएको रहेछ कि गाइस, हामी त भर्खर उहाँ घाम झुल्किँदै अघि घाम त्यहाँसम्म आइपुग्यो भर्खरै। छु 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 छु, चिसो चिसो, जाडो जाडो भयो। हिमाल, दुलादुली हिमाल, त्यो हिमालको नाम चाहिँ दुलादुली भन्छ है। दुलादुली हिमाल पनि हेर्नु होला हजुरहरूले पनि। यो बिहानको हरियाली मौसम पनि देख्नु भएकै छ। यो बिहानको हरियाली मौसम पनि देख्नु भएकै छ। दुलादुली हिमालबाट चाहिँ घाम झुल्किँदै झुल्किँदै आएको छ। अछु मेरो साथीले मलाई छोडेर गइसक्यो। त्यसै गिटी लाएर अछु। अब चाहिँ मूलबाट आइसी सुस्तारी गइरहने, के काम गर्न जान्छ र यहाँ, आनन्दै हिँड्नु नि। घाम घाम ताप्नु पाएँ, अलि तातो भयो है।
अघि बोलेको नि त, अघि बोलेको नि त,
अँ अँ
अहिले तपाईँले म बोलेको नि खिच्यो भने
खिचाएन अहिले भर्खरै। अहिले अघि त जाडो भएको थियो एकदमै, बल्ल अलिअलि घाम लाग्यो गाइस, बिहान नै आएको नि त। अहिले तातो भयो। यो पानी खानुहुन्छ हुन्न है?
हुन्छ, कसले खान्छ त्यसो
भयो यहाँ। तिमी त साह्रै छिटो हिँड्ने नि, हिँड्ने भने हिँड्न नि। घाम हेर्नु न कति। अब हामी यो डाँडा काट्नुपर्छ अनि घर पुग्छ बल्ल। घाम लागेपछि त न्यानो हुन्छ कि है, तातो हुन्छ।